सरकारले कृषिमा यान्त्रिकरण गरी परम्परादेखि चलेको निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक बनाउने भनेको धेरै वर्ष भइसक्यो। कपिलवस्तुमा भने मेसिनबाट धान रोपाइँ गर्ने काम बल्ल थालिएको छ।
कपिलवस्तु मधुवनका किसान नारायण पराजुलीले मेसिनबाट पनि धान रोपिएला भन्ने विश्वास गरेका थिएनन्। मेसिनबाट धान रोपाइँ गर्दा खर्च कम, समयको बचत, उत्पादन लागत समेत कम लागेको अनुभव सुनाए।
विदेश गएको कारणले गर्दाखेरि गाउँमा ज्याला मजदुरी गर्ने मान्छेहरूको अभाव भएका कारणले यस मेसिनको प्रयोगबाट हामीलाई समय तथा श्रमको बचत हुने तथा लागतमा पनि कम हुने।
धान जोन कार्यालय कपिलवस्तु र साना किसान कृषि सहकारीको सहयोगमा मेसिनबाट धान रोपिएको हो। मेसिनबाट धान रोप्दा उत्पादन बढ्ने, लागत कम हुने भएकाले किसान यस प्रविधिप्रति आकर्षित भएका हुन्।
कृषितर्फ आकर्षित गरी एउटा व्यावसायिकरण गरी कृषिमा आत्मनिर्भर बनाउने एउटा कार्यक्रम यो संस्थाले लिएको छ।
मेसिनबाट दैनिक 6 हेक्टर जमिनमा धान रोपिन्छ भने यसको ज्याला पनि कम लाग्ने र उत्पादन समेत बढ्ने अनुमान गरिएको छ। धान जोन कार्यालय कपिलवस्तु र साना किसान कृषि सहकारी संस्था मोतीपुरको आर्थिक सहयोगमा कृषिमा यान्त्रिकरणको सुरु गरिएको छ। यसले निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिक बनाएर उत्पादनमा वृद्धि गर्न सकिने आशा गरिएको छ।
यसले धान खेतीमा हुने लागत खर्च घटाउने र व्यवसायीकरण गर्नको लागि योगदान पुर्याउने हामीले अपेक्षा लिएका छौँ र अहिलेको जमानामा धान रोप्नमा एकदमै धेरै खर्च लाग्ने, लेबरहरू नपाइने जुन समस्या छ यसलाई परिपूर्ति गर्नको लागि हामीले यो कार्यको सुरुवात गरेका छौँ र आगामी वर्षहरूमा बिस्तारै यो प्रविधि अगाडि बढ्दै जाने हामीले अपेक्षा गरेका छौँ।
युवा जनशक्तिले स्वदेशमै रोजगारी नपाएर विदेशिएपछि कृषि प्रधान देशले कृषि उपजमा परनिर्भर बन्नु परेको छ। कृषिमा यान्त्रिकरण गरेसँगै ज्याला मजदुरको अभावमा खेतीयोग्य जमिन क्रमशः बाँझो हुने क्रम हट्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, मोतीपुर, कपिलवस्तु।